सो यसरी पनि हेलो एन्ड नमस्ते, welcome back to the new day new vlog. हो सबैजना सन्चै हुनुहुन्छ होला अनि म एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई कालेको न्यू डे न्यू भ्लगमा। होपफुल्ली सबैजना आरामै अनि सुखित हुनुहुन्छ। अनि आज चाहिँ यो पन्जा देखेर चिनिसक्नुभयो होला म कहाँ छु भनेर। म चाहिँ जबमा छु राइट now, जबमा स्टार्टिङ न्यू जब। अब अरूको न्यू बिजनेस हुन्छ, हाम्रो चाहिँ नयाँ न्यू जब हुन्छ, किनभने अहिलेसम्म सिप थाहा छैन नि त। द्याट्स why म चाहिँ यहाँ काममा छु, वेल्डिङको काममा हो चाहिँ। म चाहिँ काम पनि सिक्नुहुन्छ, ऊ पनि हुन्छ भनेर काममा आएको दाइसँगै दाइ चाहिँ उता हुनुभयो। अनि मैले त फेरि आज न्यू स्टार्टेड आउने बित्तिकै फेरि यत्रो यो दुइटै सटर बनाएको मैले हो, यो नि मैले हो, यो नि मैले हो, दुइटा सटर बनाइदिइसकेँ मैले। अनि अब जब त तपाईँहरूलाई थाहा नै छ के हो कसो हो भनेर। जब चाहिँ यही नै हो। चट्टपारामा दाइ चाहिँ त्यहाँ हुनुभयो। अनि पानी खाने भनेको पानी पनि यहाँ चाहिँ हेर्छ। ल यहाँ चाहिँ यस्तै हो हेटौडाको न्यू जब यस्तो छ भित्र। अब म दामी दामी को कोलाई फ्लमको घर, कसलाई स्टिलको घर के के चाहिन्छ सबै भन्नुहोस्, म आफै बनाइदिन्छु। अब न्यू जब स्टार्टेड। तर त्यस्तो विधि नराम्रो नि भन्दिनँ, तर काम चाहिँ गाह्रो चाहिँ गाह्रो नै हो। अब यत्रो सटर उचाल्नु पर्दा त गाह्रो नै हुन्छ। तर यहाँको साउदाईहरू एकदमै बुझ्ने हुँदो रहेछ। जति बेला नि के फेसमा स्माइल मात्रै के यस्तो रमाइलो लाग्यो नि। ल त्यही नै होइन, अब फेरि भ्लग बनाउन पनि पाउने अलिअलि, कति आनन्द। मेरो सरले यतैबाट केही भयो भने झोलुङ्गे बनाएर लगाइदिनुपर्छ अब। ल म चाहिँ भर्खर दुइटा सटर बनाएर राखेको, हात यस्तो छ। सो त्यही नै हो। ल अब अहिले एकछिनमा भेट्छु है त, अहिले एकछिनमा के के हुन्छ अनि भेट्छु है त। ल हामी चाहिँ घर फर्किसक्यौँ, यति चाँडै किन भन्नु होला फेरि। अहिले चाहिँ खाना खाने टाइम, ब्रेक टाइम। अहिले चाहिँ खाना खानु फर्केको। अब फेरि खानासाना खाएर कति घन्टाको टाइम हुन्छ खाना खाँदै?
एक घन्टा।
ए एक घन्टा भयो।
1 घन्टा 15 मिनट एक्स्ट्रा दिन्छ, घरमा केही काम पऱ्यो भन्नुपर्छ।
ल एक घन्टा चाहिँ खाना खाने टाइम। अब खानासाना खाइवरी अनि एकछिन बसेर अनि आउँछौँ फेरि। अनि अघि त त्यहाँ पसलमा मात्रै देखाएको, फेरि बाहिर बाहिर पनि जानुपर्छ अरे साइड साइडमा। अनि अहिले चाहिँ गइन्छ होला, अहिले खानासाना खाएर आएपछि चाहिँ गइन्छ होला। एकछिन के कसो हुन्छ हेर्दै जाउँ। ए त्यत्रो हुँदो रहेछ यहाँनिर। अझै यहाँ चाहिँ ठुल्ठुला हुन्छ। अरू त केही नभने ढाड चाहिँ लोड दुख्दो रहेछ अग्लो मान्छेको त।
ढाड चाहिँ दुख्छ, जबसम्म बानी पर्दैन तबसम्म दुख्छ।
ढाड चाहिँ यो अग्लो मान्छेको कोपिरहँदाखेरि चाहिँ दुख्दो रहेछ। अब बेलुका 6 बजीतिर आइपुग्छ होला, 6 6:30तिर आइपुगिन्छ होला। अनि अब आज चाहिँ मैले यताउति यताउति गरेर आफूले बनाउँछु के अरे भ्लग। त्यसपछि चाहिँ भोलिदेखि चाहिँ आकृतिले बनाउँछिन्, म बिहान बनाउँछु दिउँसोमा आकृतिले डेली भ्लग हाल्ने भनेको। अब के हुन्छ के हुन्छ हेर्दै गरौँ। ल अब अहिले घरतिर गएर भेटौँला है त। तपाईँको काले दाइ चाहिँ फेरि ब्याक भइसक्यो काममा। अनि यहाँ चाहिँ फेरि ड्रिल मेसिन, तर मलाई थाहा छैन यस्तो काम है ट्र्याक्टर भन्नुपर्दा। ड्रिल मेसिन भनेर त ल्याइछ त भन्नुभयो दाइले। यत्रो MP40 हो कि MP40 साला दुश्मन त मैले यसले हानिदिन्छु नि फेरि। अनि यहाँ चाहिँ साइड परेको क्या दाइको र मेरो। अनि उता आइमन दाइ चाहिँ उता गइसक्नुभयो, जेठान दाइ चाहिँ अर्कै साइडमा। म चाहिँ यहाँ कपडा चाहिँ फोहोर हुने भयो, एउटा यो कपडा छुट्टै बनाउनु पर्ने रहेछ क्या। अब यो हो कि होइन, मलाई ड्रिल मेसिन अनि थाहा नै होइन। फर्स्ट कुरा अब हल्का कन्फ्युज चाहिँ भइ नै हाल्छु। अब let's see, यो पनि हो नत्र होइन भने छैन। ड्रिल भनेर चाहिँ लेखेको कि यहाँ DRIL drill machine, machine त यही भइहाल्यो। अब हो कि होइन। ल अहिले एकछिनमा भेट्छु। ड्रिल मेसिन भनेको त्यो चाहिँ होइन रहेछ। अब यहाँ घरको काम चाहिँ के भन्दाखेरि यो छत जस्तामा यस्तो यस्तो हाल्ने यो।
यो चाहिँ के भन्छ पानी बग्छ नि हो त्यो चाहिँ हाल्ने हो। मेन कुरो मलाई यो चाहिँ चलाउन आउँदैन क्या, पोल्छ अरे नि त्यसको छिटकाले त, अनि त्यही भएको कारण चाहिँ यो चाहिँ चलाउन आउँदैन। यस्तोसम्म तिखो बनाइदिन्छ, हात त कामै नलाग्ने यस्तो कालो बनाइदिन्छ, त्यही माथि कालो मान्छे। अनि यो चाहिँ अघि यो मेसिन चाहिँ अघि ऊ त्यहाँ जोड्नु भएको थियो क्या, झिरेर धन्न समाति थिएन र, समातेको भए त योमले जान्थ्यो मेरो यो झ्ल्याप त्यस्तरी जान्थ्यो, चुट्टिन्थ्यो सबै। जे भयो नि हम्मर हान्न चाहिँ आउँछ अलिअलि भयो नि। ल अब दाइले पनि जानुभयो के अरे अरूभन्दा नि। तर एउटा कुरो चाहिँ के लाग्यो भन्दाखेरि मलाई यहाँको दाईहरू चाहिँ एकदमै फ्रेन्डली, एकदमै मिल्ने, अनि त्यही भएको कारणले नै मलाई यहाँ गर्न मन लागेको हो। अरूभन्दा नि अब मलाई त अहिले त के काम गर्नै पर्दैन नि त, because मलाई अब युट्युबबाटै अहिले पुगिरहेको भने किन काम गरिराख्नु परेन भन्दा किन काम गरिराख्नु पऱ्यो र एक मनले त्यस्तो भएको थियो। अब छोरो पनि जन्मिसक्यो, अनि त्यहीमाथि सिपहरू केही जाने छैन नि त, अनि वेल्डिङको काम त सकेसम्म राम्रै हो। अनि यहाँ काम गर्दै अब आर्मीमा पनि देखाउन जान्छु भन्ने हिसाबले चाहिँ म यो काम गर्न लाग्यो। अनि फेरि हेटौँडामा अब कतै चिने छैन, केही गरेको छैन। अब अरूको काममा गयो भने दलाइदेलाल भन्ने होटल लाइनतिर कतै कतैतिर गयो भने दलाला के अरे दलौला भन्ने, यहाँ चाहिँ अब दाईहरूसँगै अब जेठान दाईसँगै आयो। अनि त्यहाँबाट साहबहरू नि एकदम फ्रेन्डली, अब त्यही भएको कारणले नि अब दाईसँग पनि गफ गर्न पाइरहेको छु भनेर चाहिँ मैले यहाँ चाहिँ हात हालेको यो काममा चाहिँ। अब let's see, hope राम्रै हुनेछ, आशा छ राम्रो नै होस्। अनि भिडियो नि एकदम राम्रो गइरहेको छ अचेल, मन पराइदिनु होला सबैजनाले, हेरिदिनु होला, माया गरिदिनु होला। अनि मैले चाहिँ बाबुको फेस रिभिल गर्छु भनेर थिएँ, अनि अब त्यस्तै त्यस्तै कारणले अब बिजी सेड्युलको कारणले चाहिँ मैले बनाएन भिडियो, बाबुको फेस रिभिल नगरेको। अब हुन्छ, अब केही समयमा हुन्छ हाम्रो फेस रिभिल। अब let's see के कसो हुन्छ, अब काममा कस्तो कतिको गाह्रो हुन्छ। अब सजिलो काम त के नै होला र, बस्न नि खान नि उठ्न नि गाह्रै हो। फेरि आर्यमन दाईहरू चाहिँ उता अर्को साइडमा जानुभयो क्या। अनि काम गरिराखेपछि फेरि मलाई भोक पनि लाग्दैन। हेर्नु न बुढी बढायो भन्नु होला, यत्रै हो कि मेरो बुढी कति ठुलो। अब दाइ फेसमा आउनु के अरे क्यामेरा अगाडि आउनुहुन्छ कि आउनुहुन्न, अब let's see हेर्दै गरौँ। अनि मेरो बुढी सुत्केरी अहिले तँलाई लगाइदिन्छु, फेरि काटेर खाइदिन्छु मैले। फेरि मैले चाहिँ होइन बुढीले चाहिँ, मैले त ग्लाइडर नचिनेर फेरि दाइले अर्को लिएर आउनु भयो। अब हेरौँ कस्तो हुन्छ काम, कस्तो हुन्छ। स्यालेरी चाहिँ म भन्दिनँ, केटीहरूको एज र केटाहरूको स्यालेरी कसैले पनि नसोध्नु पऱ्यो क्या, त्यही भन्दै के हो कि होइन, सोधे सोध्नु नसोध्नु नसोध्नु मलाई के भएर। ल दाइ चाहिँ आइसक्नु भयो। अनि अब यहाँ भ्याएर चाहिँ हामीले चाहिँ कता गइन्छ, अब उतै पसलतिरै भयो भने चाहिँ कता गइन्छ। कति कराएको कता रहेछ, त्यहीँ रहेछ। म त गन त गन त्यहीँदेखि ल्याइदिएँ।
यो मेसिन भनेको त्यो ठुलो भयो, यो सानो भयो।
ए
त्यो चाहिँ भित्र कल गर्ने भयो, अनि त्यो चाहिँ जस्ताहरू जस्ता यस्तो।
ल अब एकछिनमा भेट्छु है त। तिन भ्याइयो पुरै यत्रो हालेर जस्ता दामी भयो त्यहीँ। ल अब चाहिँ यहाँ जस्टिङ हालेर भ्याइयो, अब पसलतिर गइन्छ होला। अनि त्यसपछि के गर्ने भने ओल्डिङ चाहिँ त्यसरी हाल्ने हुन्छ। ल अलिकति आगो होला, अब आगो झरेको ल अब चाहिँ यहाँ हालेर भाइ, यो चाहिँ गेट चाहिँ कहिले हाल्ने हो त अब? गेट यहाँको ए सो ल
अब एक दुई दिनपछि हजुर भनौँ न, यसमा एउटा
यो वेल्डिङ गर्दाखेरि चाहिँ अर्थिङ हान्दो रहेछ कि, म त एकछिन त करेन्ट लाग्यो झपक्कै भएको हाँसै लाग्यो। ल अब एकछिन टाइमलेस हेर्नु अनि त्यसपछि भेटौँ।
चारको छ लामो चारको ल्याएर दुईजना भइहाल्छ नि त्यो त।
धार जाने के भाइ पेन भाइ यो झार गएको त होला नि, कर्दा कराएको रे। एकचोटि निकालेर एकचोटि धार लगाइदिनु पेन भाइ।
देखि नै सक्नुभयो होला काले दाईको काम चाहिँ के हो भनेर हेरि नै सक्नुभयो होला। काम गरेको पनि वेल्डिङको काम एकदम बवालै हुन्छ, रमाइलो हुन्छ। अब दाईहरू पनि फ्रेन्डली भएको कारणले मलाई चाहिँ रमाइलो लाग्यो। अब अरूलाई के कस्तो लाग्छ भने त्यही नै हो गाइस। ल आज चाहिँ सबै काम गरेको भिडियो नै भयो। अनि त्यति भन्दै अब आजको भिडियो चाहिँ म यतैतिर अन्त्य गर्न चाहन्छु। अनि क्यामेरा कस्तो आयो हेर्नु पऱ्यो नि त, एकचोटि नराम्रो आयो भने त फेरि काले दाई नराम्रो आउँछ नि त। सो एभ्री वान गाइस, video के कस्तो लाग्यो? आजको भिडियो यतैतिर अन्त्य गर्न चाहन्छु। भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति मात्रै। तपाईँको काले दाई बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई, जय नेपाल।